देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै श्री सूर्य बहुउद्देश्य सहकारी संस्था लिमिटेड र बुद्धभूमि योग तथा आध्यात्मिक केन्द्र कपिलवस्तुको संयुक्त आयोजनामा एक भव्य रक्तदान कार्यक्रम सम्पन्न गरिएको छ। बुद्धभूमि नगरपालिकाको आर्थिक सहयोग तथा रक्त सञ्चार केन्द्र बुटवलको प्राविधिक सहयोगमा आयोजित उक्त कार्यक्रम सोमबार बुद्धभूमि 4 देवीनगर तालमा सम्पन्न भएको हो। कार्यक्रमको अध्यक्षता सहकारीका अध्यक्ष मुरलीधर घिमिरे र आध्यात्मिक केन्द्रका अध्यक्ष रूपेश कुमार श्रेष्ठको रहेको थियो भने प्रमुख आतिथ्यता बुद्धभूमि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वासुदेव भट्टराईले गर्नुभएको थियो। रक्तदान कार्यक्रममा 68 पिन्ट रगत सङ्कलन गरिएको सहकारीका व्यवस्थापक लेखनाथ खनालले जानकारी दिनुभयो। उहाँका अनुसार 150 भन्दा बढी व्यक्तिहरूको उत्साहजनक सहभागिता रहेको कार्यक्रमको सञ्चालन सहकारीका स्वास्थ्य उपसमिति संयोजक गोकर्ण अर्यालले गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि भट्टराईले देशको वर्तमान परिस्थितिमा यस्ता जीवनरक्षक कार्यक्रमको आवश्यकता झन बढेको बताउँदै आयोजकलाई विशेष धन्यवाद व्यक्त गर्नुभयो। त्यस्तै अध्यक्ष मुरलीधर घिमिरेले हाल देशमा जेनजी आन्दोलन पश्चात थुप्रै नागरिकहरू अस्पतालमा उपचाररत रहेको उल्लेख गर्दै यस्तो रक्तदान कार्यक्रमले पीडितहरूको उपचारमा केही हदसम्म भए पनि राहत पुर्याउने अपेक्षाका साथ यो कार्यक्रम आयोजना गरिएको बताउनुभयो। लगातार परेको अविरल वर्षाका कारण अपेक्षा अनुसार सहभागीहरूलाई समावेश गर्न नसकिएको उल्लेख गर्दै सहकारीका व्यवस्थापक खनालले विगतदेखि नै हरेक वर्ष दुई पटक रक्तदान कार्यक्रम गर्दै आएको र यो पटक 14औं पटकको सफल आयोजना समेत रहेको जानकारी दिनुभयो। सामाजिक उत्तरदायित्व अन्तर्गत गरिएको यस किसिमको आयोजनाले समाजमा सकारात्मक सन्देश प्रवाह गर्नुका साथै जीवनरक्षा अभियानमा सहयोग पुगेको विश्वास लिइएको छ।